ल नमस्ते। बिहानको अहिले चाहिँ 4 बजेर समथिङ भयो होइन। हस्पिटल जान हामी रेडी भइसकेको छु। बिहान चाहिँ चिसो छ, उर्मिलाले चाहिँ ब्ल्याङ्केट स्ल्याङ्केट ओढेर गामगुम भएर चाहिँ रेडी भइसक्यो। अब हामी चाहिँ रेडी भइसक्यो। हेलो गरिदिउँ एकचोटि यता आएर त। हामी चाहिँ अब हस्पिटल आइसकेको छौँ होइन। बिहानको लगभग 4 बजेर 20 मिनट 22 मिनट जस्तो भयो। अब हेरौँ माथि को को आइसकेका छन्, को को आइसकेका छैन। चिसो चाहिँ अघि पछि भन्दा चाहिँ चिसो कम छ है, अघि पछिको तुलनामा चिसो छैन भन्न चाहिँ खोजे होइन, जे होस् अस्तितिरको तुलनामा चाहिँ अलिक कम छ। आज बिहान हामीले त्यहाँ डिग्री हेरेको 10 डिग्री रहेछ है बुढी, तैँले हेरेर बुढी निन्द्रामा छ मेरो बुढी चाहिँ 5 नम्बरमा। हाम्रो चाहिँ अब डायलिसिस लगभग अझै आधी घन्टा जस्तो बाँकी नै होला डायलिसिस दिन। त्यही भएर उर्मिलालाई चाहिँ मैले चाहिँ मास्क खोलिदिनु हुन्छ बुढी अहिले एकछिन, तिमी फ्रेस हावा पनि खान्छौ नि त। ल मास्क खोलेर हिँड्दा पनि हुन्छ। मुख कत्रो फुल्ली छ आज पनि, रगत अझै कम भएको छ कि अब कस्तो सेतो देखाएको छ क्या तँलाई, बिहान बिहान भएर हो कि मुख धोएर हो कि अघि है। एकछिन यसो यहाँ हस्पिटल वरिपरि घुमाउनु भनेर चाहिँ लिएर हिँडेको छु है मैले चाहिँ उर्मिलालाई।
उता ब्याक क्यामेरा गर न।
सुनसानै छ ल बिहान चाहिँ होइन, यस्तो हो यहाँनिर चाहिँ। हामी चाहिँ अब बुढा र बुढी चट्ट लागेर हिँड्दैछौँ। वाहन गर्दै हिँड्न अल्छी गर्छ, अनि हस्पिटल आएको बेला पनि एकछिन पनि हिँडाउनु पऱ्यो नि। हिँड्न त घरतिर नि अलिअलि हिँड्न खोज्छ, चिसो स्याहार लाग्छ क्या हाम्रो घरतिर चाहिँ अलिक बढी, त्यही भएर। अब यतापट्टि त वार्ड हो, अब यतै फर्किनु त होला होइन।
अब उता देखाउन स्ट्रेट चाहिँ त्यो चाहिँ डायलासिस हो।
अब यहाँबाट स्ट्रेट यो डायलिसिस हो, यो कर्नरमा छ यो डायलिसिस चाहिँ पनि। अब यहाँबाट बक्न है अलिकति म यहाँ अगाडि गएपछि चाहिँ के छ अरे बुढी?
न्युरो होला।
न्युरो। यो तल चाहिँ यो के अरे तिमी बसेको अरे एमआइसियु, एमआइसियुमा बस्ने बिरामीको लागि कुरुवा बस्ने ठाउँ हो यो चाहिँ होइन। पहिला चाहिँ यो ठाउँ थिएन नि त यहाँनिर, त्यही भएर हामी चाहिँ उता भड्याङ छेउमा बसेको मलाई कति याद छ क्या पहिला पहिला। तँलाई यहाँनिर बुझ्नुहोस् बुढी, तँलाई चाहिँ यो एमआइसियुमा राख्दाखेरि यहाँ है यहाँनिर ल यो एमआइसियुमा राख्दाखेरि होइन, यहाँ नाम लेखाएको थियो र। अनि हामी चाहिँ यो बेडको कर्नर यहाँ चाहिँ बस्थ्यो यहाँनिर। अनि तँलाई तातो तातो चिया चाहिन्थ्यो होइन, अनि यही प्लगमा तताएर अनि मुख पोल्ने गरेर लैदिनु पर्थ्यो जहिले पनि। सेलायो भनेर हैरान गर्थिस्, कम दिमाग खराब गर्थिस् तैँले त्यो बेला मेरो। त्यो बेला त अलि दिमागको अवस्था पनि ठिक थिएन नि त। अब जे होस् अहिले त अब दिमाग पनि ठिक छ। अब पहिला त ल्याङ ल्याङ दुःख दिन्थे। भित्र चाहिँ उर्मिलाको डायलिसिस चाहिँ सुरु भइसक्यो होइन। आज चाहिँ फेरि नाइट ड्युटीमा चाहिँ नयाँ सिस्टरहरू मात्र हुनुहुँदो रहेछ होइन। अनि त्यस्तो नयाँ सिस्टर मात्र हुनुभयो भने चाहिँ त्यो मेसिन चाहिँ चलाउनु चाहिँ अलि अप्ठ्यारो हुन्छ क्या, कतिपय कुराहरू चाहिँ के के गर्नुपर्ने हुन्छ नि त होइन। राम्रोसित ज्ञान भएर आउँदैन रहेछ नि, बिचरा सिस्टरहरूलाई मेसिन बिग्रेर हैरान भइरहेछ, त्यो मिलाउनै जानिरहेन क्या सिस्टरहरूले होइन। उर्मिलालाई पनि दुईवटा बेडमा सारिसक्यो अहिलेसम्म। अब आज झन् फ्राइडेको दिन पऱ्यो भए चाहिँ तनावै हुन्थ्यो होइन, बिरामीको चाप पनि धेरै हुन्थ्यो, अझ धेरै तनाव हुन्थ्यो। त्यही पनि तनावै भइरहेको बिचरा सिस्टरहरूलाई। अहिले चाहिँ उर्मिलाको मेसिन चाहिँ ठिकै भइरहेछ, जे होस् ठिक चाहिँ। अब अरू मेसिनहरू चाहिँ कतिवटा आएकै छैन। त्यो पुरानो सिस्टर अरू एक्सपिरियन्स सिस्टर भइदिए चाहिँ उहाँहरूले चाहिँ अलि हेर्नुहुन्थ्यो, मेसिन बनाउन अलिक जान्नुहुन्छ होइन, नत्र भने यस्तै अलि अप्ठ्यारै छ त्यो मेसिनहरू चाहिँ। म लगभग यहाँ बाहिर आउँदाखेरि चाहिँ होइन 6:30 बजे होइन, यतिखेर नै लाहाटे नगरपालिकाले भनेको चाहिँ होइन रहेछ, अलि यता सरेको रहेछ हाम्रो यहाँ यो स्ट्रिट उहरू खानेकुराको पसलहरू। उर्मिला म्याडम चाहिँ अलिकति हेल्दी नै भएको छ। आज चाहिँ खासै टाउको दुख्यो दुख्यो भन्दै थियो, तर हामीले दुख्नुभन्दा अलिक अगाडि नै झिकिदियौँ होइन त बुढी, डायलिसिस झिकिदियौँ। अलिक बेर डायलिसिस गरे चाहिँ यसको टाउको दुखेर चाहिँ बर्बादै हुन्थ्यो होइन। अब ऊ चाहिँ यहाँ बस्छ, म चाहिँ गएर बाइक लिएर आउँछु, अनि त्यसपछि घरतिर लाग्ने अब चाहिँ। उर्मिलाको स्वास्थ्य चाहिँ अलिक ठिक भएको भएर चाहिँ हामी यहाँ भान्जी भाटामा आइपुगेका छौँ है। मेरो भान्जीले मलाई लास्टै मिस गरिरहेको, अनि यहाँ बाहिर चाहिँ पर्चा फालेको रहेछ, के को, ईश्वर पोखरेलको। हेलो,
Hello, Pitu. Hey, my princess, you are sick. I miss you.
तिमी के भएको, बिरामी भएको? हँ, तिमी के बिरामी भएको? हँ हो, आमा के भएको तिमीलाई, के भएको मेरो प्रिन्सेसलाई भन त, के भएको,
तपाईँलाई मोटाएछ यार पिटु त। के भएको र तिमीलाई? के भयो? के भयो के भयो?
के भयो, के भयो, बिसो भइसक्यो?
फेरि हाइट बढ्छ यार।
ल माइजू जत्रै हुन लागेछ अब त।
मोटाएछ यार।
जो पिआइसक्यो उसलाई पिआइ एपिसोड हुन्छ भनेर नि अझै 15 मिनटको थियो अनि 8-9 एपिसोड पुगिसक्यो कति छिटै।
ल हेलो एभ्रिवान भनिदियो।
अनि त्यसपछि ल पछि पो देखिरहेको क्या लङ एपिसोड भनेर गयो।
हजुर कति नक्कली होली, कति माया गर्छे
एपिसोड 32 कि कति पुगिसक्यो?
हजुर।
32। ए त्यही त, अनि त्यत्रो लामो लामो हुँदो रहेछ क्या। म चाहिँ छोटो छोटो एपिसोड 15 मिनट।
कति नक्कली होली है।
फर्स्ट फर्स्टमा इन्ट्रेस्टिङ छ, बिचमा झ्याउ लाग्दो छ, फेरि अनि लास्ट लास्टमा अलिक इन्ट्रेस्ट।
नमस्ते गरिदियो, नमस्ते गरिदियो। फाइनल्ली अब चाहिँ हामी चाहिँ घर आइपुगेको छ। आज चाहिँ उर्मिला अलिक फ्रेस छ, त्यही भएर आनन्दले मोबाइल चलाइरह। ठिक छ, आज टाउको साउको दुखेको छैन। अघि चाहिँ टाउको साउको दुख्यो भनेर दिमाग खराब गर्थेँ। हामीले चाहिँ दिदीकै घरमा चिया खाइसक्यौँ, त्यही भएर अब हामी घरमा चाहिँ चिया खानेवाला छैनौँ होइन त। अब खाना खाने होइन एकछिन। आज अलिक फ्रेस पनि देखाएको छ मलाई, त्यही भएर होला क्या। फ्रेस चाहिँ उर्मिला चाहिँ आजै होला होइन त बुढी, त्यो फ्रेस चाहिँ जे होस् होइन, आज चाहिँ जे होस् ल त्यो फ्रेस छ,
यत्तिकै सजिलो भयो भने त डायलाइसिस गरेको जस्तो पनि लाग्थेन क्या, लाइफ इजी हुन्थ्यो होला है।
ठिकै लाग्छ। अँ सहिले पनि चाहिँ डायलिसिस त्यही गाह्रो भयो भने हो क्या, झन् धेरै तनाव हुने, कहिले के हुने कहिले के हुने भइरहेको छ। यसको फेरि सुगर प्रेसर लो ए यहाँ ऊ भइरहेको छ, त्यही हो मेन प्रब्लम चाहिँ होइन त बुढी।
आज पनि एउटा डेक्स्ट्रोज त हालेको भने होइन,
अँ डेक्स्ट्रोज त सुगर लो चाहिँ भएको हो, एउटा डेक्स्ट्रोज चाहिँ हाल्यौँ।
तर पनि केही पनि भएको जस्तो टाउको पनि दुखायो।
लास्टमा तेरो 15 मिनट अगाडि झिक्दियो नि त, तँलाई टाउको दुख्न थालेपछि। यसको चाहिँ टाउको दुख्यो भने अनि हामीले जे होस् अलिकति अगाडि झिकिदियौँ।
त्यही भएर किनभने दिउँसभरि न त एकचोटि टाउको दुख्यो भने 24 घन्टा दुखिरहेको छ क्या। त्यो चाहिँ एकदम
दिउँसभरि सुतेर बेलुकातिर अनि बल्ल अलिकति
उठ्दा पनि हिजो त अस्ति त बुध सोमबारको तालिममा त दिउँसो टाउको दुखेर राति पनि टाउको दुखेर भोलिपल्ट बिहानसम्म पनि टाउको दुख्यो। हिजो बिहानसम्म नि।
त्यही त
हिजो दिउँसोदेखि अलिक फ्रेस भएको थिएँ, फेरि आज डायलाइसिस भयो, आज चाहिँ अलिक ठिकै छु।
आज अलि
यतिको भयो भने चाहिँ डायलाइसिस गर्दा पनि केही गाह्रो लाग्दैन, नत्र भने डायलाइसिस गर्न पनि डर लाग्छ क्या।
त्यही भने डायलिसिस गर्दा गाह्रो भएर है।
मलाई अस्ति टाउको दुखाइ देखेर त आज डायलाइसिस गर्नै डर लागिरहेको थियो। झन् ती माथि आज डायलाइसिस पनि ढिला भयो, मेसिन बिग्रेर।
बिहान मेसिन बिग्रेर दुई ठाउँ सरिस त पनि यस्तै छ हाम्रो चाहिँ। अब है हस्पिटल आउने जाने भइ नै हाल्छ। हजुरहरू पनि आफ्नो स्वास्थ्य ख्याल राख्नु होला। बाई बाई गरिदियो, नमस्ते गरिदियो।
Bye bye, take care.